हेलो एन्ड नमस्ते साथीहरू, welcome back my channel and another video with new video। तपाईँहरूलाई स्वागत छ न्यू डे न्यू भ्लगमा। र आजको भिडियो चाहिँ मेरो के रहेको छ भनेपछि आज चाहिँ मम्मीले चाहिँ सिस्नो खान मन लागेको छ मलाई छोरी, अनि मलाई चाहिँ सिस्नो टिपेर पठाइदिनु एक थाक जति भन्नुभयो। अनि त्यही भएर म चाहिँ मम्मीलाई सिस्नो टिपेर पठाउँदैछु साथीहरू। यहाँ चाहिँ यता पानीको आवाजले गर्दा चाहिँ अलि आवाज आइन होला। अब जाडो महिना बढिरहेको छ नि त, जाडोमा त सिस्नो खाने मिठो हुन्छ नि त सिस्नो खानलाई। सो त्यही भएर चाहिँ म चाहिँ सिस्नो टिप्न जाँदैछु। खेतमा गहुँहरू भइरहेको छ। अब अलि अलि 2-3 महिनापछि फेरि गहुँ काट्ने दिन सुरु हुन्छ। भगवान्, लरीभरि लै लै काम भने के हो यस्तो गाउँमा साथीहरू। त्यही भएर गाउँमा बिहा नगर्नु है, दुःख पाइन्छ। मैले तिमीलाई सम्झिरहँदा। ऊ यहाँ चौतारामा पाइन्छ, त्यही चौतारामा टिप्ने हो। मैले चाहिँ सिस्नो टिपेर सकेँ साथीहरू। अब चाहिँ हल्का बेथी टिप्छु। सिस्नोमा थोरै बेथी मिसाउँदाखेरि चाहिँ मिठो हुन्छ। सो म चाहिँ घरतिर फर्किँदैछु। अब चाहिँ बेथी टिपेर जान्छु बारीबाट। अनि खानासाना खाएर अनि बसालकोमा गएर चाहिँ गाडीमा हालेर चाहिँ सामान पठाउँछु। यो चाहिँ यो आवाज आएको देख्दा चाहिँ के होला सोच्नु होला हजुरहरूले। त्यो कुलोको पानी लगाएको छ यहाँ, गहुँ चरिरहेछ, त्यही भएर चाहिँ कुलोको आवाज हो यो चाहिँ। गहुँमा पानी हालेछ, त्यही भएर। यता बन्द गरेको चाहिँ हाम्रो खेततिर लान्छ, यता चाहिँ अर्को उतापट्टि खेततिर पारिपट्टाको खेततिर लान्छ। म चाहिँ अब बारीमा जान्छु, बेथी टिप्छु अलिकता, अनि बेथी टिपेर घर गएर खानासाना खाएर अनि खानासाना खाएर चाहिँ अनि बस आएर सामान हाल्छु। यहाँ चाहिँ अलिकता बेथी टिप्नु पऱ्यो, अलिक परपट्टि छ। कस्तो भयो साथीहरू, बेथी टिप्छु अलिकता। यो टिपेर चाहिँ त्यहाँबाट बेथेर सिस्नो मिसाएर खाँदा मिठो हुन्छ। म चाहिँ डाँठबाट माथिबाट टिप्ने थिएँ, यहाँ चाहिँ बाँधेर पस्नुपर्छ नि त गाडीमा, झ्याउ हुन्छ फुत्किन्छ, अनि त्यही भएर मैले चाहिँ यसरी राखेको छु, उक्काएँ। पुरा फुत्किसकेको थियो है। साथीहरू, म चाहिँ सामान प्याक गरेर यहाँ चाहिँ अमिलो, त्यसपछि घरको साग, बेथे साग, सिस्नो अनि माछा अलिकति थियो, अनि मैले सबै यहाँ यसमा चाहिँ प्याक गरेर लगिदिनु लाग्छु। यो चाहिँ मम्मीलाई सरप्राइज हो। मैले चाहिँ मम्मीलाई थाहा दिएको छैन, खान मन लाग्छ त भन्नुभएको थियो, तर मम्मीलाई मैले पठाइदिन्छु भनेको छैन। अनि मम्मीलाई चाहिँ मैले पठाइदिन लाग्छु। अहिले चाहिँ खानासाना खाएर जुठो भाँडा गरेर चाहिँ निस्केको साथीहरू। अब सडकमा गएर सामान हाल्छु, सामान हालेर चाहिँ म फेरि घर रिटर्न हुन्छु। म चाहिँ मम्मीलाई सामान पुर्याएर आएँ, अनि अब चाहिँ घरतिर जाँदैछु। अनि म तपाईँहरूलाई चाहिँ फोन गर्छु, फोन गरेर चाहिँ मम्मीले के भन्नुहुन्छ अनि हजुरहरूलाई भन्ने नै छु। भिडियो हेर्दै गर्नुहोला। हेलो,
हजुर हजुर, भन्नुहोस्।
सामान पाउनु भएन?
नमस्कार हजुर। के छ र सामान? सूचना आएको अरू थाहा पाएन मैले।
हजुर,
भर्खर आउँ, म भर्खर आउँ।
मम्मीलाई दिनु न फोन एकछिन, मम्मीलाई दिनु न फोन।
मम्मी पर सिस्नो पकाउनु लागेको छैन। ए रेजिना।
म चाहिँ सामान पाएँ कि नै भनेर फोन गरेको है साथीहरू। म चाहिँ फोन गर्न पाएको थिइनँ, त्यही भएर। सिस्नो पकाएर खानुभयो मम्मी?
सिस्नो पकाएर पनि आए। बुवाले दाइले सबले खान लाग्यो, अलिअलि दिएँ।
अँ,
अरू पकाएर खाने हो।
सिस्नो पठाइदिएको थिएँ, अनि चारवटा भोगटे पठाइदिएको थिएँ, त्यसपछि अनि के अरे माछा पठाइदिएको थिएँ।
सबै पायौँ पायौँ। अब मासु त अहिले खानु पर्छ भने खानुपर्छ।
अँ,
अनि त्यसमा अहिले पकाउँ, अब खान पर्यो अब।
मिठो मिठो भयो त्यसो भए।
सिस्नो अब यस्तो चिसोमा सिस्नो त खाने हो त, तातो खरो खरो बनाउने चिज, तातो तातो चिज।
हो, अनि बुवाको स्वेटर हेर्नुभयो कि नै?
ए बुवा दाइ यसो रुपियाँ कतै पाइन्छ नि भनेर जानुभएको थियो, अघि आउनुभयो भनिहाल्नु। खै कहाँ त भन्नुहुन्थ्यो, भित्र हेर्न लाग्नु भएको क्या।
हजुरलाई मन परेन त स्वेटर?
मन पर्यो, नपर्ने र।
राम्रो राम्रो छ त, अनि वुलनको स्वेटर हो त।
हो त नि, मन राम्रो छैन, कहाँ त अनि।
बुवाले हेर्नु भएको छैन?
खै आउनुभयो होला, मलाई पठाए पनि भनेको छैन त भन्नुहुन्थ्यो।
हो, मैले भनेको थिएँ त, पठाइदिएछु त।
मलाई भनेको थियो भने, तर मलाई भनिन त भन्नुहुन्थ्यो।
ए लौ ल, पकाएर मिठो पकाएर खानु राम्रोसँग।
ल ल, पकाइसकेँ, अब खाना मात्रै बाँकी छ, खाने हो।
फोन पनि नगर्ने सामान पाएँ भनेर हो नि।
अब अघि भने होइन कि तैँले नानी भाउजू आउनु बित्तिकै नानी हामीले सामान पायौँ भनेर भनेको भनिहाल्यो।
भए पनि मैले भिडियो कल गर्नु भनेको त, अनि किन नगर्नु भएको त?
अब भन्यो त त्यही पनि नानी हामीले सामान पायौँ भनेर बाहिर ल्याउनु भयो, हामीले पायौँ भनेको हजुरले।
ल ल, अब खान मन लागेको थियो भन्नुभएको थियो, त्यही भएर पठाइदिएँ। अब आफूले आफूसँग भएको जति पठाइदिएँ। अब सिस्नो पनि छैन गाउँमा, सबैले खान्छन् आजभोलि दिनकै दिन क्या, त्यो सिस्नो पनि पाइन्न क्या।
ल ल ल, हुन्छ हुन्छ, एक साल भयो नि, एक साल भए पनि घरमा पठाइदिए, धन्यवाद छ। खान्छ म अब। ए ममा सबै भयो।
एकछिन अब बुवालाई दिनु त, एकछिन बुवालाई दिनु त।
भान्सा चाहिँ बुवाको आगो बालेर बस्नु।
My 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 sweetheart daddy.
एकछिन बसेर कुरा के अरे, स्वेटर मन पऱ्यो पऱ्यो लाउनु अरे हेर्ছি अरे।
हजुर,
स्वेटर पठाइदिएछु बुवालाई, के अरे लाउनु भएन?
मैले देखाइ थिएन, अहिले देखेँ, अहिले भने मलाई यिनीहरूले।
मैले भनेको थिएँ त अनि।
ल ल, ठिक छ, ल ल ल, तपाईँलाई धन्यवाद छ।
उनको स्वेटर हो कि, उनको स्वेटर बुन्न लगाएको थिएँ मैले।
त्यो बुने हो कि बुने जस्तो त छैन त।
बुन्न लगाएको, बुने जस्तो होइन, बुन्न लगाएर उन ल्याएर बुन्न लगाएर बुनेर पठाएको हो।
मैले के बजारमा किने जस्तो माने, त्यही भएर भनेको।
किनेर राम्रै राम्रै बुन्न लगाएर बुनेर पठाएको।
राम्रो छ, ठिक छ, ठिक छ, च्याट्ट। म त्यो स्वेटर लाएर एउटा फोटो खिचेर पठाइदिउँला।
तपाईँको हाफ बाहुलावाला थियो जाडोमा, हाफ बाहुला भन्दा फुल बाहुलावाला तातो हुन्छ भनेर क्या।
ठिक हो, ठिक छ, ल ल,
ल ल
धन्यवाद छ छोरीलाई, धन्यवाद छ ज्वाइँलाई, धन्यवाद छ ज्वाइँलाई पनि धन्यवाद छ भनेदेखि
ल ल राख्नु, त्यही भएर फोन गरेका मैले अघि।
ज्वाइँको कमाइ छोरीको के भन्छ दिमाग, त्यस कारण दुवैजनालाई धन्यवाद छ बुवाले भन्नुभएको थियो।
ल ल ल, कहाँ जानुभएको थियो हजुर?
म बजार गएको थिएँ, त्यो भारू पैसा सान्न गएको थिएँ कि।
ए ल ल, म पनि सुत्छु, त्यही भएर के गर्नुभएको छ त भनेर अनि फोन गरेको
अहिले ज्वाइँले पनि फोन गरेको थिएँ चल्नेलाई,
हो।
ज्वाइँ जेठानी कुराकानी भइरहन्छन्।
ठिकै त, ठिकै हो त, बोल्नु पऱ्यो त।
ल ल ल ल, हाम्रो घरतिर राम्रो गर्नु, यताउति गर्नु।
ल राख्नु, ल राख्नु।
ल हुन्छ, ल।
हामी हाम्रो खुसीमा बुवा आमा जति खुसी हुनुहुन्छ नि त्यति हामी छोराछोरी पनि त्यति नै खुसी खुसी लाग्छ कि। जस्तै अब मैले आज यति सानो चिजहरू पठाइदिएको, अब सिस्नो त्यस्तै कति कति खानेकुरा पठाइदिएको, अनि एउटा उनको स्वेटर थियो क्या, अनि मैले चाहिँ उन्न पठाएको थिएँ यहाँ गाउँमै। अनि त्यसपछि अनि राम्रो राम्रो थियो। अनि त्यही भएर चाहिँ मैले चाहिँ बुवाको चाहिँ हाफ बाहुलावाला थियो, अनि मैले चाहिँ फुल बाहुलावाला पठाइदिएँ। अनि बनाएर अनि बुवा चाहिँ एकदम खुसी हुनुभयो। अनि ज्वाइँको कमाइ छोरीको माया भन्नुभयो। बा आमालाई खुसी राखेपछि संसारै खुसी हुन्छ क्या। सो साथीहरू, आजको भिडियो चाहिँ मेरो यति नै भयो। मम्मी बुवाहरू धेरै खुसी हुनुभयो र भिडियो हेर्दै गर्नुहोला। र मेरो भिडियो हेर्दै गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद। र जहाँ जति लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जान नबिर्सनु। र प्लिज मलाई कुनै कन्टेन्टको चाहिँ कुनै आइडिया नै भएन, सो मैले चाहिँ कसरी भिडियो बनाउने मलाई प्लिज कमेन्टमा भन्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो कस्तो खालको भिडियोहरू मनपर्छ। सो मैले बनाउँदा चाहिँ अब मैले चाहिँ गाउँको सधैँ एउटै खालको भिडियोहरू बनाउँदा तपाईँलाई बोर लाग्न सक्छ। सो तपाईँलाई के कस्तो लाग्छ कमेन्ट गरेर जानुहोला। Thank you so much, bye bye साथीहरू, नमस्ते।